एकातिर भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन वन ऐन 76 को संशोधन गरिएको भनिँदै भनिँदै आएको छ भने अर्कोतिर प्रधानमन्त्रीको ठाडो निर्देशनमा मुख्य सचिवको अध्यक्षतामा प्रधानमन्त्री कार्यालयमै बैठक राखेर सर्लाही जिल्लाको बागमती नगरपालिकाका हजारौं सुकुम्बासीले तिसौँ वर्षदेखि, अहिले भर्खरै होइन, तिसौँ वर्षदेखि जोतभोग र आवाद कमोत गरेको जग्गा खाली गराउने निर्णय गरिएको छ र त्यहाँका नगर प्रमुख, उपप्रमुख सहित 5 जनालाई वन मुद्दामा फसाउन खोजिएको प्रष्टै देखिएको छ। 2074 सालमा अत्यधिक लोकप्रिय मतद्वारा निर्वाचित मेयर तथा जनप्रतिनिधिहरूलाई झुटा मुद्दामा फसाउन खोजेको प्रष्ट देखिएको छ। म यस सम्मानित सदनमा सम्पूर्ण मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु के कुरामा यो 74 सालमा चुनाव जितेर मेयर भएको अनि त्यो मेयरले विकासलाई द्रुत गति दिएको, राष्ट्रिय संस्कृतिको जगेर्ना गरेर राष्ट्रिय एकता प्रवर्धन गर्न खोजेर रेकर्ड बनाएको पालिका हो। म आज सुन्दैछु, म अहिले सिधै आरोपित त गर्न सक्दिनँ, तर मैले सुनिराखेको छु धेरै गम्भीर नेताहरूबाट नै, जिम्मेवार नेताहरू, त्यस पालिकाका मेयर नेकपा एमालेमा आउने हो भने यो सबै अख्तियारमा भएको पनि वनको पनि मुद्दा सफाई गरिन्छ, माओवादीमै बस्ने हो भने बचाउन सकिँदैन। यही हो सरकारको निष्पक्षता। म सबै मान्य सदस्यहरूलाई मेरो यो कुरालाई गम्भीर रूपले, अझ खास गरी मान्य मन्त्रीजीहरूलाई यो विषय गम्भीर रूपले हेरिदिन अनुरोध गर्दछु। विगतमा शिक्षक लगायत विभिन्न आन्दोलनरत पक्षसँग गरिएको सहमति कार्यान्वयन नगर्दा उनीहरू आन्दोलनमा उत्रिँदैछन्। आवासीय चिकित्सकहरू पीडामा छन्। सरकारले उनीहरूको आन्दोलनलाई गम्भीरतापूर्वक लिएको देखिएको छैन। मोही किसानको मागलाई सम्बोधन गर्न नयाँ एकीकृत गुठी कानुन तर्जमा नहुँदा उनीहरू पनि आन्दोलन सुरु गर्दैछन्। भूमि सम्बन्धी समस्या समाधान दाबी गरेर, समाधान गर्ने दाबी गरेर अध्यादेश ल्याउने सरकारले स्वर्गद्वारी गुठी लगायतका विषय सम्बोधन गर्न किन रुचि देखाउँदैन? हजारौं किसानहरूको विकराल समस्या समाधानमा किन ध्यान जाँदैन? संविधानको धारा 40 मा प्रत्याभूत गरिएको दलितको हक कार्यान्वयनमा सरकारको रुचि देखिँदैन। उल्टै आज यहाँ धेरै मान्य सदस्यहरूले बडो गम्भीर ढङ्गले विषय उठाउनु भयो। अदालती विवाहको प्रमाण हुँदा समेत अन्तर्जातीय विवाह गरेका नागरिकमाथि राज्यका संयन्त्र परिचालन गरेर प्रताडित गर्ने काम भएको छ। योभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ? कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 32 मा संशोधन गरी व्यापारीहरूले वस्तुको व्यापार गर्दा सैकडा 20% भन्दा बढी मुनाफा लिन पाउने व्यवस्थालाई खारेज गर्नुभएको छ तपाईँहरूले। यसबाट सुशासन कायम हुन्छ कि मुनाफाखोरहरूले खुला छुट पाउँछन्? तपाईँहरूले हिसाब गरेर गर्नुभएको हो यो अध्यादेश। सहकारी ऐन 2074 लाई अध्यादेश मार्फत संशोधनको नाममा सहकारी अपचलनको समस्यालाई समाधान गर्नुभएको छ कि अन्तर्राष्ट्रिय सहकारी एलायन्सको 7 बुँदे सैद्धान्तिक मान्यता र नेपालको क्षेत्राधिकार विभाजनको संवैधानिक व्यवस्थाभन्दा विपरीत ढङ्गले ल्याउनु भएको छ? तपाईँहरूले विचार गर्नुभएको छ यो विषयमा? स्वास्थ्य बिमा ऐन 2074 को संशोधन बिमा ऐनको स्वायत्तता विपरीत हुने गरी अगाडि बढाउनु भएको छ। योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 2079 मा विश्वविद्यालयकै ऐतिहासिक मान्यताभन्दा प्रतिकूल ढङ्गले संशोधन भएको छ। अध्यादेशहरूमा जनता होइन, अध्यादेशहरूमा जनता होइन, स्वार्थ समूहको हित हेरिएको प्रष्ट देखेको जनताले तपाईँहरूले विचार गर्नुहोला। सम्मान्य सभामुख महोदय, अहिलेका प्रधानमन्त्रीजीले सार्वजनिक कार्यक्रममै ढुक्कले भनिरहनु भएको छ, प्रचण्ड र रविवालाहरूले प्रचण्ड र रविहरूको सरकारले हामीलाई थुन्न खोजेपछि यो सरकार बनाउनु पर्यो। सम्मान्य प्रधानमन्त्रीजीको भनाइ हो यो, हामीले तपाईहरुलाई थुन्न खोजेपछि बनेको सरकार। यो मैले भनेको छैन, मैले त पहिल्यै यो सदनमा बोलि नै सकेको थिएँ यस पछाडि के छ उद्देश्य भनेर। उहाँले नै भनिदिएपछि त विषय क्लियर भयो नि, प्रधानमन्त्रीजीले नै हामीलाई थुन्न खोजेपछि बनेको सरकार हो। मेरो नेतृत्वको सरकार ढलेसँगै जनता प्रष्टै थियो, अब खोजिने छैन त्रिभुवन विश्वविद्यालयको जग्गा, अब रोकिनेछ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया, अब अवरुद्ध हुनेछ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान, अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन, अब सामसुम हुनेछ सबै प्रकरणहरू। त्यही भयो। त्यही बिन्दुबाट जनतामा सरकारप्रति, गठबन्धनप्रति मोहभङ्ग पनि सुरु भएको छ भन्ने कुरा तपाईहरुले हेक्का राख्नु भएको छ। आज सामाजिक सञ्जालसँग पनि सरकार डराएको देखिएको छ। ऊ आफ्ना श्रृङ्खलाबद्ध क्रियाकलापबाट डराएको भए आज यो अवस्था आउने थिएन।